नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत है। र केदा भ्लगमा 2-3 दिन भएको थियो मैले नहालेको, फिफी the princess चलाउँदै थिएँ, अल्टरनेटिभ गर्दै चलाउँदैछु। र आज चाहिँ फेरि तपाईँहरूको समक्षमा केदा भ्लगलाई लिएर आएको छु। र आज त्यस्तो स्पेसल कन्टेन्ट चाहिँ मैले केही पनि गर्नु पाइनँ, पाएको पनि छुइनँ। र स्पेसल चाहिँ स्पेसलै हो मेरो लागि, के हो भन्दाखेरि चाहिँ तपाईँको नि अस्ति एउटा यहाँ मुभी सुटिङ भएको थियो कालिम्पोङमा, जसमा चाहिँ कालिम्पोङको मेरो प्रिय साथी दाजु भाइ सबैजनाले खेल्नु पाए है। र त्यो मुभी चाहिँ कसको हो भन्दाखेरि चाहिँ सौगात मल्लले खेलेको मुभी छ है। र त्यो मुभीको चाहिँ डबिङ स्टार्ट हुँदैछ र आज चाहिँ त्यो डबिङमा चाहिँ म पनि जाँदैछु है। तर त्यो मुभीमा म खेलेको छुइनँ, त्यो मुभीमा मेरो केही रोल छैन। तर मलाई मदन दाजुले चाहिँ भाइ एकजना क्यारेक्टरको चाहिँ डबिङ तिमीले गरिदिनु पर्यो, अब ऊ कहाँ छ के छ थाहा छैन भन्दाखेरि चाहिँ डबिङको लागि चाहिँ म जाँदैछु। र जो खेलेको छ त्यो मुभीमा सोम्पे है, सोम्पेको पनि डबिङ आजै छ र सोम्पे र म यहाँबाट जाने। अनि अर्पणको पनि डबिङ रहेछ, अर्पण चाहिँ उताबाट आउँदैछ है। र अब हेरौँ, एउटा नयाँ अनुभव, एउटा नयाँ एक्सपिरियन्स है। मुभी नै नखेल्नु पाए पनि डबिङ गर्नु पाउँदैछु। र डबिङमा मेरो स्वर चाहिँ आवाज चाहिँ तपाईँहरूले सुन्नुहुन्छ होला त्यो मुभीमा, तर मलाई चाहिँ देख्नु हुँदैन। र एनिवे केही छैन, अब म सोम्पेलाई पर्खिरहेको छु यहाँ। सोम्पे घरबाट आउँदैछ र हामी दुई भाइ यहाँबाट स्कुटी लिएर सिधै माथि स्टुडियो जाने हो। स्टुडियो गएर डबिङ गर्ने र डबिङमा के कस्तो हुनेछ अनुभवहरू तपाईँहरूलाई बताउने छु, देखाउने छु। त्यतिन्जेल चाहिँ तपाईँहरू जोडिएर बसिदिइराख्नुहोस् होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने धेरै धेरै माया दिएर सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक एन्ड सेयर चाहिँ भरपुर मात्रामा गरिदिनुहोस् है गाइज। लो राजा पनि आइपुग्यो। राजा भनेको राजै हो, जे नै भयो भने पनि हो। गग्लेस लगाइहालेछ आज पनि चिटिक्कै भएर केटा हो। घाँटीमा सिक्री ठक्क हालिहालेको छ, गग्लेस लगाइहालेको छ, अब हेलमेट लगाएर फेरि हो।
मुनि चाहिँ चप्पल।
अन्त खै मुनि चाहिँ कस्तो अरे?
चप्पल।
भाइ त सिधै बेडरुमबाट आएको छ त आज त अन्त। सुत्दा सुत्दा उठेर आइदिएको आज?
हजुर।
निन्द्रामा छ क्या हो?
काम गरिकन आएर, कति काम गरिकन आएको, पूजा दिइकन आएको।
र हामी चाहिँ कहाँ गएको अलिकति मेरो दर्शकवृन्दलाई भनिदेऊ न।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ गाइज, हामीले चाहिँ हामीलाई यता कालिम्पोङकै हाम्रो अङ्कल है अनि सरहरूले अपर्च्युनिटी दिनुभयो र हामीले एउटा मुभीमा एउटा सानो रोल पाएको थियौँ अस्ति। अन्त त्यसमा चाहिँ अब लाइक ठुलो मुभी हो, नेपालको ठुलै, लाइक सौगात मल्लहरू हुनुहुन्छ यो मुभीमा है। अन्त हामीलाई पनि लाइक सानो सानो रोल छ तर पनि है, हामीलाई सानो रोल दिनुभएको छ भनौँ न। Thank you so much त्यसको लागि। अब एक्सपिरियन्स भयो। अनि अब यो मुभीको चाहिँ अब डबिङ हुँदो रहेछ, अस्तिदेखि भइरहेको थियो डबिङहरू भएको भएकै छ। अन्त आज चाहिँ हाम्रो पालो आएछ, आज मोटु दा र म मेरो है डबिङ छ। अब यहाँ माथि कहाँ स्टुडियो रहेछ मलाई थाहा भएन, दासँगै जानुपर्छ। अब हेर्दै घुम्दै जाउँ, अब के कसो हुन्छ, तपाईँहरूलाई पनि स्टुडियो पनि देखाउला, घुमाउला, हेरौँ है।
सुनिहाल्नु होला अब फ्युचरको स्टारले फेरि ठक्कै यहाँ दिइहाल्यो हो। मैले अघि भनेँ नि त्यो मुभीमा चाहिँ सोम्पे, रूपक, अर्पण, मदन दाजुहरूले मजाले खेलेको छ होइन। म छुइनँ है, म डबिङमा मात्रै गएको, मलाई त्यहाँ देख्दैन कि स्वर चाहिँ तर चिनेको आउँछ, अर्कै थोपडामा चाहिँ मेरो स्वर चिनेको तपाईँहरूले देख्नुहुन्छ। र एनिवे ठिकै छ, अब हामी जाँदैछौँ माथि है। जानु चाहिँ अघि 12 बजी पुग भनेको थियो हामीलाई मदन दाजुले, फेरि अलिकति मिसकम्युनिकेसन भएको जस्तो लाग्यो। अर्पणले चाहिँ अलिकति ढिलो ढिलो आउँदा पनि हुन्छ भनेर भन्यो फेरि है। र केही छैन, अब मदन दाजुलाई एकपल्ट फोन गरेर चाहिँ हामी माथि जाँदैछौँ। एड्रेस चाहिँ राम्रो पाएर चाहिँ यति डरलाग्दो घुमाइ भयो कि सोम्पे र मेरो चाहिँ आज आम्बो तिरपाई पुगेर आयो दुई तिनपल्ट, त्यो माथि माथि जाम हो। अनि त्यसले गर्दाखेरि चाहिँ फाइनली हामी आइपुग्यौँ। सालम साथीलाई धेरै धेरै धन्यवाद, सालमले प्रपर गाइड गरेर हामी आइपुग्यौँ यो जग्गामा। सालमको म्युजिक एकाडेमी, एलएम म्युजिक एकाडेमीकै ठिक्कै माथिल्लोपट्टि नै रहेछ, त्यही बिल्डिङमै। र अब सोम्पे के भन्नु चाहनु?
भ्लग बनाउँछु नि। सो गाइज, फाइनली हामी आइपुग्यौँ है। पुरा भट्क्यो हामी बाटो यताउता हुँदै। जे होस्, चिनेकै जग्गा रहेछ यहाँ स्टुडियो, म पहिला पनि आएको। अनि यहाँनिर दाहरूले कामहरू गर्नु हुँदो रहेछ। अब यस्तो झमेला हुन्छ मुभीको त अब हो। हाम्रो यो भाइन्स त्यो सानो त्योहरूको हामी त्यहाँ पुरा टाइम लाग्छ। अब हेरौँ हामीलाई कति लाग्छ। दाको पनि डबिङ निकै लामो छ जस्तो लाग्यो मलाई, मेरो त त्यस्तो लामो छैन, बट तर पनि डर लागिरहेको छ। हेरौँ। ठिकै छ, स्टुडियोतिर एकदम।
डबिङ स्टार्ट भयो। तपाईँको अब सोम्पेको हुँदैछ भित्र कि कस्तो खालको गर्दैछ के गर्दैछ देखाउँछु र तपाईँहरूलाई। त्यहाँदेखि त्यसको बादमा सायद मेरो होला। भित्र हेरौँ न अब कस्तो खालको गर्दैछ सोम्पेले।
हजुर, थापा सर सधैँ यही टेबलमा बस्नुहुन्थ्यो।
होइन, होइन। लाग्ने भाइ।
हजुर, हिजो नि यही टेबलमा बस्नुभएको थियो।
कस्तो एक्सपिरियन्स दामी भयो र मजा आयो?
पसिना छुटायो एकछिन।
पसिना एकछिन निक्ल्यो है।
मजा आयो।
अब तपाईँको
अब मेरो पालो रहेछ, यो त बाहिरभित्र खिच्दैन एकछिन।
ल हुन्छ।
साला
हजुर, चेक।
भाषण नदे हामीलाई मामपक्का साला।
मामपाका साला, मामपाका साला। चेक।
ए, कस्तो थियो एक्सपिरियन्स?
राम्रै भयो, राम्रै भयो, मजा आयो, नयाँ एक्सपिरियन्स हो।
मजा आयो?
अस्ति तिमीहरूको डबिङमा चाहिँ फेरि टाउको दुखेको थियो कि, यसमा त्यस्तो टाउको दुखेन है, यसरी गर्नुपर्छ, मजा आउँदो रहेछ।
ए छोटो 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 गर्दा अब यो त दामी छ नि त डिभाइसहरू हाम्रो त अन्त।
डबिङ भयो, राम्रो एउटा बोल्ने मौका पनि पाएँ डबिङमा है। कसको सिन थियो के थियो त्यो चाहिँ मलाई थाहा छैन, तर dubbing was really awesome. Thank you Madan दाजु for giving me an opportunity है। आउने दिनमा यसरी तपाईँहरूले दिनुहुन्छ होला भनेर ठुलो आशा गर्दैछु। र यहाँबाट चाहिँ अब निक्लेको म दोकान जानुपर्छ। दोकानबाट मलाई त्यसले फोन गरेको गरेकै छ र दोकानमा गएर म एकछिन बस्ने र त्यहाँदेखि अगाडि के हुन्छ कसो हुन्छ हामी गर्दै जानेछौँ। अब दोकान पुगेर एकछिन तपाईँलाई त्यससँग भेटाउनेछु र त्यसको बादमा अब सोम्पेर म घर जानेछौँ है। Till then stay tuned. र गाइस फाइनली म दोकानमा छु अहिले है। दोकान आएँ, एकछिन बसेँ। यहाँ सोम्पेको मोबाइल पनि चार्जमा हाल्दै थियो, उसले चार्जमा हाल्यो। र त्यसको बादमा चाहिँ अब त्यसको भिडियो पनि डाउनलोड गर्नु अपलोड गर्नु थियो, अपलोड पनि भयो। र अब हामी यहाँबाट निस्किँदैछौँ। र आजको डबिङको लागि फेरि वान सेकेन्ड मदन भुजेल दाजुलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्दै यो मेरो आजको कन्टेन्टलाई, आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकपल्ट अपिल, सब्सक्राइब गरिदिनुहोस्। पुरानो हुनुहुन्छ भने धेरै धेरै माया दिएर सेयर एन्ड लाइक चाहिँ भरपुर मात्रामा गरिदिनुहोस् भन्दै सबैजनालाई फेरि stay blessed, stay happy, take care, bye bye.